सम्मानीय सभामुख महोदय, हामी आज विशेष गरी तीन मन्त्रालयको विषयमा छलफलमा केन्द्रित रहेका छौँ। विशेष गरी म शिक्षा मन्त्रालय अन्तर्गत केही कुराहरू राख्न चाहन्छु। हामीलाई विश्वास थियो कि हामीले देशको कुल बजेटको 20% मात्रै शिक्षामा हामीले चाहिँ एउटा आशा र भरोसा गरेका थियौँ। आज शिक्षाको विनियोजन बजेटमाथि हामीले सरसरी हेर्दा शिक्षामा समृद्ध नेपाल र सुखी नेपालीको कल्पना गर्ने ठाउँ समेत देखिएको छैन। यद्यपि हामीभन्दा पूर्व शिक्षा मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ असाध्यै यो विषयमा चाहिँ गम्भीर हुनुहुन्छ भन्ने हामीले विश्वास नै लागेको थियौँ। यद्यपि उहाँले विगतको बजेटभन्दा यसपालिको बजेटमा केही थप बजेटमा सुधार आएको छ। म उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु कि त्यति मात्र होइनन्, सार्वजनिक शिक्षाको सुधारको निम्ति र त्यसमा निमुखा गरिब किसान मजदुरको छोराछोरीका निम्ति र त्यसमा विशेष गरी हाम्रो संविधानले अङ्गीकृत गरेको निःशुल्क शिक्षा, अनिवार्य शिक्षा, गुणस्तरीय शिक्षा प्राप्तिका निम्ति राष्ट्रपति कोषको विशेष शैक्षिक कोषको कार्यक्रम आएको छ। यो कार्यक्रमले ती विषयलाई समावेश गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। किनभने राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू र शिक्षा मन्त्रालय हामी सबैले कि सार्वजनिक विश्वविद्यालय र सरकारी विद्यालयलाई कसरी सुधार गर्ने भन्ने कुरा नै आजको सबैभन्दा गम्भीर विषयवस्तु हो भन्ने कुरामा हाम्रो निष्कर्ष हो। तर जुन ढङ्गले आज बजेटमा हामीले हेर्दाखेरि चाहिँ त्यो देखिएको छैन। त्यसकारण आजको सबैभन्दा निराशको कुरा नै यही हो भन्ने कुरा मैले भोलि नै सकेँ। त्यसकारण अर्को यो कार्यक्रम चाहिँ अरू महिला राष्ट्रपति कोषको जस्तो कार्यक्रम जस्तो नहोस् भन्ने कुरामा पनि म शिक्षा मन्त्रीलाई ध्यान आकर्षण गर्न चाहन्छु। विषय चाहिँ म के कुराबाट सुरु गर्छु भन्दाखेरि कि आज हामीले सार्वजनिक शिक्षाको भद्रगोल र लथालिङ्गको अवस्थालाई हेर्दा कि आज हामीले यो चाहिँ हाम्रो सबैभन्दा शिक्षा, खानेपानी, त्यसकारण चाहिँ हाम्रो चाहिँ स्वास्थ्य हाम्रो नैसर्गिक अधिकार हो भन्ने कुरालाई हामीले भनिरहँदाखेरि शिक्षा राज्यबाट पन्छिँदै जाने हो कि भन्ने कुरा, गम्भीर नभएको हो कि भन्ने कुरा पनि यो अहिलेको चाहिँ बजेटले देखेको छ। यद्यपि दलीय राजनीतिको चपेटामा परेको नेपालको शिक्षाको अवस्था दक्षिण एसियामै यसको सबैभन्दा डरलाग्दो चुनौतीको रूपमा आएको छ। त्यसकारण यसमा सुधार्दै अनुसन्धात्मक प्रक्रियामा लगानी वृद्धि गर्नेतर्फ हाम्रो बजेट असाध्यै न्यून मौन देखिन्छ। विश्वविद्यालय प्रस्तावित 3वटा विश्वविद्यालय, 11वटा विश्वविद्यालय, विश्वविद्यालय स्तरका 7वटा प्रतिष्ठान, विश्वविद्यालयको अनुदान आयोग समेत गरेर 17 अरब 64 करोड छुट्याएको रहेछ। यद्यपि तलब र भत्ता समेत हिसाब गर्दा झन्डै 10 अरबभन्दा बढी त चाहिँ त्यसैमा केन्द्रित रहन्छन्। तर लगानीको अभावमा हेर्दाखेरि विश्वविद्यालयलाई अनुसन्धात्मक र त्यसलाई एउटा एजुकेसन हब बनाउने हाम्रो सुन्दर सपना कतै हाम्रो विनियोजन बजेटमा देखेनौँ भन्ने कुरामा मेरो एउटा छुट्टै खालको चाहिँ गुनासो यहाँ राख्न चाहन्छु। अर्को कुरा के जोड्न चाहन्छौँ भने हामीले चाहिँ विशेष गरी नेपाल चीन र भारतको बिचमा अवस्थित छ। हाम्रो उत्तरी छिमेकी देश चीनले अहिले अर्थशास्त्री जेरेमी रिफेनको पुस्तकमा तेस्रो औद्योगिक क्रान्तिमा उल्लेख भएको उच्च प्रविधिमा आधारित उद्योगमा पश्चिम देशलाई टक्कर दिँदैछ। अर्कोतर्फ दक्षिणतर्फको भारतीय छिमेकी विश्वमा एक बलियो विज्ञान र प्रविधिको नेतृत्व गर्ने क्षमता राख्छन्। यो दुई देशको बिचमा हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यो सबैभन्दा प्रतिस्पर्धा गर्ने त्यसको जग भनेको हाम्रो शिक्षाको गुणस्तर वृद्धि हो। तर शिक्षाको गुणस्तर वृद्धिको निम्ति चाहिँ हामीले शिक्षा सर्वसुलभ गुणस्तरीय गर्नको निम्ति नागरिकले उच्च ज्ञान, सिप र क्षमता भएमा मात्र उसको उच्च आय, उच्च रूपले चाहिँ उसको आय बढ्नेछ र यसले समृद्ध निर्माण गर्नेछ र देशको चाहिँ उत्पादनमा चाहिँ यसले चाहिँ आम्दानी बढ्नेछ भन्ने निष्कर्षलाई समेत यो बजेटमा देखेको छैनौँ। त्यसकारण म खानेपानीतिर जान चाहन्छु। खानेपानी मन्त्रालयमा चाहिँ अरूको जिज्ञासा जस्तै मेरो पनि मेलाम्ची खानेपानीको विषयमा किन पार्टी सरकार र मन्त्रीज्यूलाई विभिन्न खालका चाहिँ बदनाम र कुप्रचार गर्दैछन्। यसको सत्य तथ्य के हो भन्ने कुरा मेरो पनि जिज्ञासा रह्यो। यद्यपि खानेपानी हामी सबैको एउटा चाहिँ साझा चाहिँ हाम्रो एउटा एजेन्डा रहे तापनि आज यसलाई कमजोर र यसलाई चाहिँ बदनाम बनाउने षड्यन्त्र पनि देशी विदेशी रहेको हो कि भन्ने कुरामा मेरो जिज्ञासा सहित चाहिँ खानेपानी मन्त्रीले सत्य तथ्य पेश गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छौँ। र यो खानेपानी चाहिँ चाँडोभन्दा मेलाम्ची खानेपानी चाँडोभन्दा चाँडो हामीले यसको चाहिँ सुविधा यसको चाहिँ प्राप्त गर्छौँ भन्ने मैले विश्वास पनि लिएको छ। अर्को कुरा, नेपालको खानेपानी शुद्ध नभएको कारण विशेष गरी उपत्यकाको र त्यसमा चाहिँ पोल्युसनको कारणले वर्षेनी चाहिँ नेपाली महिलाहरू विशेष गरी ब्रेस्ट क्यान्सर, पाठेघर क्यान्सर लगायतका थुप्रै क्यान्सरले चाहिँ 40% भन्दा बढी नेपालीहरू चाहिँ पीडित भएको छ। यो रिसर्चले पनि देखाएको छ। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने यो हामीले राज्यको खानेपानी शिक्षा जस्तो विषय राज्य आज कति गम्भीर छ भन्ने कुरा चाहिँ म विशेष ढङ्गले चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु।